Otish.com. Learn anywhere, anytime.
ल साथीहरू सबैलाई गुड मर्निङ है। अस्ति हामी यो टिएनभी सिस्टम पढ्दा पढ्दै चाहिँ हाम्रो नेटले साथ नदिया हुनाले चाहिँ हामी यहाँ रोकेका थियौँ। ल आज यहाँबाट सुरु गर्छौँ है। के छ देखिरहेछ होइन भिडियो? स्क्रिन सेयर भइरहेछ नि? खै कसैले मेसेज छोडौँ त। ल ठिक छ। TNV system, training and visit system भन्छ है यसलाई चाहिँ, कहिलेकाहीँ सर्टकटमा टिएनभी सिस्टम पनि भन्छ। यसमा चाहिँ के गर्छ, यसमा चाहिँ मुख्यतया के गरिन्छ भनेपछि पहिला प्रत्येक गाविसमा एउटा प्राविधिक खटाइन्थ्यो है, एउटा कृषि प्राविधिक खटाइन्थ्यो र त्यो कृषि प्राविधिकलाई चाहिँ माथि जिल्ला स्तरबाट चाहिँ 15 दिने तालिम दिइन्थ्यो क्या यसमा है। 15 दिने तालिम दिएर अनि 15 दिने तालिम लगेर चाहिँ ऊ चाहिँ तल आएर तल अब किसानहरूलाई भेट्नु पर्यो र प्रत्येक वडाबाट है एउटा गाविसमा 9वटा वडा हुन्छन् भन्ने जति जे होस् 9वटा वडा हुन्थ्यो भन्ने मानिन्छ है त्यतिखेर चाहिँ गाविस हुँदाखेरि। अनि एउटा वडाबाट चाहिँ 10जना चाहिँ किसानहरू सिलेक्ट गरिन्थ्यो हो। त्यो 10जना किसानहरूलाई चाहिँ आफूले सिकेको तालिम सिकाउँथ्यो भन्ने चाहिँ यो चाहिँ टिएनभी सिस्टम हो है। पहिला आफूले तालिम लग्थ्यो अनि त्यसपछि आएर चाहिँ आफूलाई सिफारिस गरिएको अथवा नियुक्ति गरिएको वडामा गएर है अथवा गाविसमा गएर गाविसका प्रत्येक वडामा गएर प्रत्येक वडामा गई 10-10 जना छनौट गरिएका किसानलाई चाहिँ तालिम दिइन्थ्यो भने त्यो पद्धतिलाई के भनिन्छ त? तालिम तथा भ्रमण पद्धति भनिन्छ भन्छ है। र तालिम लगत्तै कृषि सहायकहरू आफ्नो गाविसमा गई, तालिम लगत्तै कृषि सहायकहरू आफ्नो गाविसमा गई प्रत्येक वडामा गई छनौट गरेका किसानलाई आफूले सिकेको तालिम सिकाउँदथे भन्छ। यहाँबाट तपाईँलाई सोध्न सक्छ टिएनभी सिस्टममा चाहिँ कृषि सहायकलाई कति दिने तालिम दिइन्थ्यो भनेर सोध्न सक्छ। 15 दिने तालिम दिइन्थ्यो है। र जम्मा कतिजना कृषकलाई चाहिँ के गरिन्थ्यो त तालिम दिइन्थ्यो, आफूले सिकेको कुरा चाहिँ सिकाउँदथे कृषि सहायकले भन्यो भने चाहिँ एउटा गाविसबाट चाहिँ 90 जना सम्पर्क किसानहरू छनौट गरिन्थ्यो है। यति कुरा चाहिँ यहाँबाट बुझ्नु होला। त्यसपछि टिएनभी सिस्टमको बलियो पक्ष के रहेछ त? टिएनभी सिस्टमको बलियो पक्ष कृषक र प्रसार कार्यकर्ता बीच नियमित सम्पर्क हैन। कृषक र प्रसार कार्यकर्ता भनेको प्रसार कार्यकर्ता भने एकजना नियुक्ति गरे हुन्थ्यो नि हैन एउटा गाविसमा, उनीहरू बीच नियमित सम्पर्क हुन्छ। त्यो भइसकेपछि के हुने भयो त? किसानले आफ्नो समस्याहरू राख्ने भयो, प्रसार कार्यकर्ताले आफूले सिकेका कुराहरू सिकाउने भयो है। ल अनि कृषि प्रसार कार्यकर्ता र अनुसन्धान बीच समन्वय है, अनि कम लागत, व्यवस्थित तालिम तथा भ्रमण भन्ने छ। यो टिएनभी सिस्टमको बलियो पक्ष हो भने कमजोर पक्ष चाहिँ के रहेछ त? कमजोर पक्ष के रहेछ यो हेरौँ। टप डाउन कार्यक्रम भनेको माथिबाटै लादिएको कार्यक्रम भएको हुनाले त्यति प्रभावकारी देखिएन है। अपर्याप्त सहभागिता है, थोरै सहभागिता हुन्थ्यो किसानको। आम सञ्चारका साधनको कम प्रयोग, आम सञ्चारका साधन भने के के हुन् भन्ने कुरा त थाहा छ नि होइन साथीहरू, त्यसको कम प्रयोग है, हामीले पढिसकेका छौँ मास मेथडभित्र कुन कुन पर्छन् भनेर। अर्को निरीक्षण मूल्याङ्कन प्राप्त नहुनु, पहाडका लागि असुहाउँदो होइन, पहाडका लागि चाहिँ एकदम असुहाउँदो थियो, किनकि पहाडमा टाढा टाढा घरहरू हुन्थे, अब आउन जान पनि एकदम गाह्रो है। कृषि सहायकको न्यून पारिश्रम सम्म रु 50 देखि 300 प्रति महिना भन्ने थियो, एकदम न्यून पारिश्रमिक थियो कृषि सहायकको। अब मेन भनेको यो इम्पोर्टेन्ट कुरा, माथिको कुरा त यो तपाईँले हल्का पढेर भइहाल्छ, मेन भनेको यो तलको इक्जामको लागि एकदम इम्पोर्टेन्ट नोटमा है। ल अब यो टिएनभी पद्धति चाहिँ यो पद्धति सन् 1970मा है, कहिले त सन् 1970मा इजरायलका डेनियल बिनोर भन्ने वैज्ञानिकले विश्व ब्याङ्कको अनुरोधमा पत्ता लगाएका थिए हैन। टिएनभी सिस्टम पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर अथवा सर्वप्रथम पहिले कसले चाहिँ पत्ता लगायो भनेर सोध्यो भने डेनियल बिनोर। कहाँ कहाँ भनेर सोध्यो भने इजरायलका, कहिले भनेर सोध्यो भने सन् 1970मा है। कसको सहयोगमा भनेर सोध्यो भने विश्व ब्याङ्कको सहयोगमा।
बुझ्नुभयो कि विश्व ब्याङ्कको सहयोगमा है। त्यस्तै अब नेपालमा टिएनभी सिस्टम चाहिँ एकदम लागू कहिलेदेखि भयो भनेर सोध्यो भने सन् 1975 अथवा विषम 2031-32, सन् 1975 विषम 2031-32 मा संयुक्त राष्ट्रसङ्घीय विकास कोष र विश्व ब्याङ्कको सहयोगमा है। यो संयुक्त राष्ट्रिय सङ्घीय विकास कोषले चाहिँ प्राविधिक सहयोग गरेको थियो, बुझ्नुभयो कि नै? प्राविधिक सहयोग संयुक्त राष्ट्रिय विकास कोषले गर्यो भने विश्व ब्याङ्कले चाहिँ आर्थिक सहयोग गरेको थियो है। यो कुरा पनि बुझ्नु होला। आर्थिक विश्व ब्याङ्कको सहयोगमा नारायणी सिँचाइ आयोजना मार्फत सर्वप्रथम पहिले है, नारायणी सिँचाइ आयोजना मार्फत सर्वप्रथम पहिले तराईका दुई जिल्ला जुन चाहिँ कुन रहेछन्, बारा र पर्सामा सञ्चालन भएको थियो भन्छ। भनेपछि यहाँबाट तपाईँलाई तिन चारवटा क्वेसन सोध्न सक्छ। नेपालमा चाहिँ टिएनभी सिस्टम सर्वप्रथम कहिले, पहिला कहिले लागू भयो भने सन्मा सोध्यो भने 1975, विषममा सोध्यो भने 2031 है, आर्थिक वर्षमा सोध्यो भने 31-32, यो कुरा भयो। प्राविधिक सहयोग कसले गरेका थिए भनेर सोध्यो भने संयुक्त राष्ट्र सङ्घीय विकास कोष। आर्थिक सहयोग कसले भनेर सोध्यो भने विश्व ब्याङ्क। कुन आयोजना अथवा परियोजना मार्फत चाहिँ टिएनभी सिस्टम नेपालमा सञ्चालनमा भएको थियो भनेर सोध्यो भने नारायणी सिँचाइ आयोजना मार्फत है, एकदम इम्पोर्टेन्ट है। नारायणी सिँचाइ आयोजना मार्फत सर्वप्रथम पहिले तराईका कुन जिल्लामा अथवा कतिवटा जिल्लामा भनेर सोध्न सक्छ, दुईटा जिल्लामा बारा र पर्सामा सञ्चालन भएको थियो हैन। क्लियर छ हैन यो है? ल मेसेज छोडौँ त, ठिक छ नि? ज्योतिजी ल है, नोटमा भएको कुरा चाहिँ एकदम ल ठिक छ। अलि एक्टिभ हौँ है साथीहरू, निद्रामै छन् के हो? ल अब सन् 1976मा रौतहट र रूपन्देहीमा विस्तार भएको थियो अरे। 1975मा चाहिँ नेपालमा पहिलो पटक सञ्चालन भयो, 76मा चाहिँ रौतहट रूपन्देहीमा विस्तार भयो क्या। पहिला दुईवटा जिल्लाबाट सञ्चालन भएको थियो भने पछि यो दुईवटा जिल्ला 76मा थपियो है। त्यसपछि सन् 1985मा तराईको 19 जिल्ला दाङ बाहेक है, तराईका 19 जिल्ला दाङ बाहेक र पहाडका 4 जिल्ला कुन कुन रहेछन्, लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जामा सञ्चालन भएको थियो र जम्मा 19 र 4 जोडेर जम्मा 23वटा जिल्लामा चाहिँ नेपालभर यो सञ्चालन भएको थियो है। अथवा कहिलेकाहीँ के सोध्न सक्छ, अन्तमा चाहिँ टिएनभी सिस्टम अन्तमा चाहिँ तराईका कतिवटा जिल्ला र पहाडका कतिवटा जिल्ला भनेर पनि सोध्न सक्छ। नेपालभरिको जम्मा कतिवटा जिल्लामा सञ्चालन भएको थियो भनेर पनि सोध्न सक्छ है। अथवा तराईको कुन जिल्लामा सञ्चालन भएको थिएन भनेर सोध्न सक्छ। पहाडमा सञ्चालन भएका जिल्लाहरूमध्ये तलका कुन मिल्छ भनेर चारवटा जिल्लाको नाम राखेर सोध्न सक्छ है। जसरी भए पनि तपाईँले याद गर्नुपर्ने हुन्छ यो नोटभित्रको कुरा है। तराईको चाहिँ दाङमा सञ्चालन भएको थिएन भने बाँकी 19मा सञ्चालन भएको थियो। पहाडका लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जामा सञ्चालन भएको थियो र नेपालमा अन्तमा जम्मा 23वटा जिल्लामा सञ्चालन भएको थियो भन्ने कुरा आउँछ है। ल ल 3मा आइआरडिपी भन्छ यसलाई, 3 तेस्रो पद्धति है। आइआरडिपी एकीकृत ग्रामीण विकास परियोजना, एकीकृत ग्रामीण विकास परियोजना जसले इन्टिग्रेटेड रुरल डेभलपमेन्ट प्रोजेक्ट भन्छ। एकचोटि बागमतीमा सोधे यस्तो खतरा तरिकामा सोधेको छ है। ल के रहेछ त आइआरडिपी, एकीकृत ग्रामीण विकास परियोजना भन्छ। एकीकृत भने सबैलाई समेटेको छ है, कृषिलाई मात्र होइन, शिक्षा, भौतिक, सामाजिक विकास सबैलाई चाहिँ सँगसँगै विकास गर्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ है। यो बुझ्नु पर्यो। नामबाट नि यसो आफूले दिमाग लगाउने के यो पद्धतिको नामबाट पनि दिमाग लगाएर यसले के भन्न खोज्यो यो नामले चाहिँ। माथिको टिएनभी भने तालिम तथा भ्रमण पद्धति भने नि त होइन। पहिला कृषि सहायकले तालिम लिन्छन्, तल अनि भ्रमण गर्दै वडा वडामा गएर भ्रमण गर्दै छनौट गरेका 10-10 जना कृषकलाई तालिम दिन्छन् है। त्यही भएर त्यसको नाम टिएनभी सिस्टम भयो भन्ने कुरा चाहिँ आफूले बुझ्ने है। ल यसमा चाहिँ कृषि क्षेत्रको विकाससँगै सामाजिक विकास र भौतिक पूर्वाधार विकासका कार्यक्रमहरू संयुक्त रूपमा सञ्चालन गर्नु यसको मुख्य उद्देश्य हो। भनेको कृषि क्षेत्रको विकाससँगै चाहिँ अन्य सामाजिक, भौतिक हैन, पूर्वाधार विकास, शिक्षाका विकासहरू चाहिँ सँगसँगै समन्वयकारी रूपमा चाहिँ अगाडि लिनु चाहिँ यो एकीकृत ग्रामीण विकास परियोजनाको चाहिँ के हो त मुख्य उद्देश्य हो। र यसको मुख्य उद्देश्य कृषि उत्पादन, सामाजिक सेवा र विकासका पूर्वाधारलाई समन्वयकारी रूपमा अगाडि बढाउनु हो। ल यहाँ आएको थियो एक, सोधेको थियो एकचोटि यो समन्वयकारी है, बागमतीमा पुरानो क्वेसन सोधे आइआरडिपी को चाहिँ मुख्य उद्देश्य मध्ये चाहिँ तलका मध्ये कुन पर्दछ भनेर सोधेको छ त्यतिखेर चाहिँ, अनि आइआरडिपी को के भनेर सोधेको छ त्यतिखेर चाहिँ, अनि सी चाहिँ के के देखायो नि त्यतिखेर चाहिँ यो सबैको समन्वय रूपमा चाहिँ अगाडि बढ्नु चाहिँ यसको मुख्य उद्देश्य रहेको छ है। यो समन्वय भन्ने अप्सन आएको थियो त्यतिखेर। ल अर्को बलियो पक्ष, अब यसको सेवा केन्द्र मार्फत प्रविधि प्रचार प्रसार र जिल्लामा विषय विशेषज्ञको व्यवस्था भन्छ है बलियो पक्षमा है। विभिन्न सेवा केन्द्र मार्फत चाहिँ प्रविधिको प्रचार प्रसार गरिरहेको थियो, किसानहरू समस्या पुर्याइन्थ्यो भने जिल्लामा चाहिँ विषय विशेषज्ञको व्यवस्था थियो। जिल्लामा अब जे होस् कृषि विषय विज्ञहरू हुन्थे होइन त्यतिखेर, एडिओ भनेको एग्रिकल्चर डिस्ट्रिक्ट अफिस हुँदाखेरि है त्यतिखेर अब जिल्लामा हुन्थे, तिनीहरूको व्यवस्था थियो भने। अब कमजोर पक्ष भौतिक साधनमा बढी जोड भनेको भौतिक पूर्वाधारका विकासहरूमा चाहिँ बढी जोड दियो यसमा, र स्थायी कर्मचारीको व्यवस्था नहुनु, त्यतिखेर स्थायी कर्मचारीको व्यवस्था त्यति राम्रो थिएन है। अब यसको नोटमा याद गर्नु होला, यसको नोटमा अब माथि टिएनबी सिस्टम 1975 थियो भने यो आइआरडिपी 1976मा विश्व ब्याङ्कको सहयोगमा है यो पद्धति सर्वप्रथम रसुवा र नुवाकोट जिल्लाबाट लागू भएको। यति सजिलो छ हेर्नुहोस्, टिएनबी पढ्ने 75, यो 76, कसको सहयोग? दुइटै विश्व ब्याङ्कको सहयोग है। टिएनबी चाहिँ प्राविधिक सहयोग संयुक्त राष्ट्रिय सङ्घीय विकास कोष है, र सर्वप्रथम टिएनबी बारा र पर्सामा, यो चाहिँ रसुवा र नुवाकोटमा नेपालमा है। र यस परियोजनाले 34 जिल्लालाई ढाक्ने गरी 12वटा कार्यक्रम सञ्चालन गरेको थियो हैन। कतिवटा कार्यक्रम सञ्चालन गरेको रहेछ? 12वटा कार्यक्रम। र कतिवटा जिल्लालाई ढाकेको रहेछ त? 34वटा जिल्लालाई। यो कुरा पनि ध्यान दिनु पर्यो है। ल केही छ यसमा? ल मेसेज छोडौँ त साथीहरू, केही कन्फ्युज लागेको छ भने भनिहालौँ। ल ठिक छ, त्यसो भए अगाडि बढौँ है। केही छैन, यो सजिलो छ, नोट सजिलो हुने पारामा लेखेको छ है। तपाईँहरूले नोटमा भनेको कुरा चाहिँ बढी याद गर्नु होला र यसले चाहिँ कुन पद्धतिले के भन्न खोजे त्यो बुझ्ने अनि नोटको कुरा चाहिँ याद गर्ने है। ल तपाईँले मैले यो पठाउने बित्तिकै ह्यान्ड रिटन आफ्नो नोट बनाउनु होला। 4मा टुकी पद्धति, टुकी सिस्टम भन्छ। टुकी नाममै टुकी छ हैन। पहिला अब बत्ती सत्ती नहुँदा त्यतिखेर टुकी बालिन्थ्यो नि हैन, उज्यालोमा के अरे अँध्यारोमा उज्यालोको प्रकाश छर्ने हैन, त्यो चाहिँ टुकी हो नि हैन। ल राम्रो चरित्र भएका र समाजलाई योगदान गर्न सक्ने समूहका सदस्यहरूबाट सक्रिय जाँगरिलो कार्यकर्ता जसलाई के भनिन्छ त? टुकी भनिन्छ है। यो पद्धतिमा के गरिँदो रहेछ? टुकी छनौट गरी त्यही टुकीबाट नयाँ प्रविधि प्रचार प्रसार गर्ने पद्धति के हो त? टुकी पद्धति हो है। यसमा टुकीलाई छनौट गरी चाहिँ नयाँ प्रविधिको प्रचार प्रसार गरिन्छ भने त्यो पद्धति टुकी पद्धति भयो। टुकी भनेको कस्ता रहेछन् त? गाउँमा कृषि र विकासको लहर फैलाउने कार्यकर्ता नै टुकी हो। धेरै डिफिनेसन धेरै तरिकाले लेख्न सकिन्छ है। समाजले पत्याएको, विश्वास गरेको, सबैको नेतृत्व गर्न सक्ने व्यक्ति नै टुकी हो हैन। अथवा अँध्यारोमा उज्यालोको प्रकाश छर्ने व्यक्ति नै टुकी हो। यसरी जसले जसरी पनि लेख्न सक्यो है। त्यो टुकीहरू छनौट गरेर चाहिँ प्रविधि प्रसार प्रसार गर्ने पद्धतिलाई टुकी पद्धति भनिन्छ भने हो है। आफ्नो भाषामा लेख्न सकियो है। ल अर्को, जसलाई विभिन्न तालिमहरू दिई गाउँमा पठाइन्थ्यो र आफूले तालिममा सिकेका प्रविधिहरू प्रचार प्रसार गर्ने काम गर्दथे। तिनीहरूलाई चाहिँ विभिन्न तालिम दिइन्थ्यो है।
र उनीहरूले अनि आफूले तालिममा सिकेका कुराहरू तल किसानहरूलाई प्रसार प्रसार गर्दथे। त्यो पद्धति के रहेछ त? टुकी पद्धति रहेछ भने। अब नोटमा नेपालमा सन् 1977मा स्विस सरकारको सहयोगमा है, नेपालमा सन् 1977मा स्विस सरकारको सहयोगमा, कसको सहयोगमा यो सोधे है एकदम, टुकी पद्धति चाहिँ नेपालको कुन जिल्लामा लागू भएको थियो भनेर सोधे नि, कहिलेकाहीँ कुन सरकारको सहयोगमा भनेर सोधे, कहिले कुन सालमा भनेर पनि सोधेको छ है। 1977मा माथि 76, 75, 76, अब हामी 77मा आयौँ। 1977मा स्विस सरकारको सहयोगमा पहाडी विकास परियोजना मार्फत दोलखा र सिन्धुपाल्चोक जिल्लामा सुरु भएको भन्छ है। स्विस सरकारको सहयोगमा कुन परियोजना मार्फत त? पहाडी विकास परियोजना मार्फत कुन जिल्लामा? नेपालको दोलखा र सिन्धुपाल्चोक जिल्लामा सर्वप्रथम सुरु भएको थियो भन्छ है। टुकीलाई कम पारिश्रमिक, टुकीले सामान ढुवानी गरे बापत 50 पैसा र बिक्री गरे बापत 20% कमिसन पाउँदथे। यो पनि याद गर्नुपर्छ है, कहिलेकाहीँ सोध्न सक्छ। यसको चाहिँ के हो त? मुख्य अवगुण हो यो है। टुकीलाई कम पारिश्रमिक यसको मुख्य अवगुण हो भन्ने कुरा बुझ्नु पर्यो। र टुकीलाई कति दिने तालिम दिइन्थ्यो भनेर सोध्यो भने 15 दिने तालिम दिइन्थ्यो है, अथवा टुकीले 15 दिने तालिम लग्दथे। ल, 1977मा स्विस सरकारको सहयोगमा पहाडी विकास परियोजना मार्फत दोलखा र सिन्धुपाल्चोकमा चाहिँ सर्वप्रथम सुरु भयो र टुकीलाई कम पारिश्रमिक है, टुकीलाई कम पारिश्रमिक दिनु यसको मुख्य अवगुण र टुकीले 15 दिने तालिम लिन्थे अथवा टुकी भने के रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल ठिक छ होइन यो टुकी पद्धति? ल केही कन्फ्युज लाग्यो भने सोधिहालौँ ल है साथीहरू। जाडोमा कम्मल ओढ्या होलान् होइन, तातो भयो होला। ल अगाडि बढौँ। मेसेज नै जाँदैन, मेसेज आइरहेछ त साथी। ल अब पाँचमा ब्लक उत्पादन पद्धति, केही गाह्रो छैन है यो पद्धतिहरू, टक्क पढ्ने डेटहरू र याद गर्ने, अरू त लेख्न सकिन्छ। ब्लक उत्पादन पद्धति भने के हो हैन, यतिकै लेख्न सकिन्छ। ब्लक उत्पादन पद्धति अब यसको इम्पोर्टेन्ट भनेको एक ब्लकको क्षेत्रफल कति हुने रहेको छ भनेर सोध्छ। एक ब्लकको क्षेत्रफल कति हुन्छ भनेर सोध्छ। अनि तपाईँहरू यता पिएमएमपीको जोन, सुपर जोन ब्लकमा जानुहुन्छ, त्यो झुक्याउँछ है त्यतिखेर, त्यसमा जाने होइन। एक ब्लकको क्षेत्रफल 10 के अरे 100 के अरे 1000 हेक्टर हुन्छ है। एक ब्लकको क्षेत्रफल चाहिँ 1000 हेक्टर हुन्छ भने तिनीहरूलाई सब ब्लकमा डिभाइड गर्दाखेरि पहाडमा 100 हेक्टर एउटा सब ब्लकको, के अरे पहाडमा 20देखि 25 हेक्टर है, सरी है, 20देखि 25 हेक्टर र तराईमा एउटा सब ब्लकको क्षेत्रफल चाहिँ 100 हेक्टर रहने व्यवस्था रहेको छ ब्लक उत्पादन पद्धति अनुसार है। यो कहाँबाट सोध्या भन्ने कुरा चाहिँ थाहा पाउनु होला। ल अब यस ब्लक उत्पादन पद्धति भने के रहेछ त? एक निश्चित क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाई हैन, एउटा निश्चित एउटा क्षेत्रलाई चाहिँ पुरै त्यो उत्पादन गर्ने एउटा ब्लकको रूपमा चाहिँ डेभलप गरी भन्न खोजे है, आफ्नो कार्यक्षेत्र बनाई सघन रूपले कृषि प्रसार कार्यक्रम सञ्चालन गर्न है, सघन रूपले कृषि प्रसार कार्यक्रम सञ्चालन गर्न कृषि उत्पादन वृद्धिका निम्ति आवश्यक पर्ने प्रविधि, मल, सिँचाइ, औजार आदि सरल रूपमा उपलब्ध गराउने अवधारणै ब्लक उत्पादन पद्धति हो भन्छ। भन्न खोजेको के भनेपछि एउटा निश्चित क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाई त्यहाँ चाहिँ उत्पादनका लागि आवश्यक पर्ने सबै प्रविधिहरू है, प्रविधिदेखि लिएर यी औजारहरू सबै सरल रूपमा उपलब्ध गराई बढीभन्दा बढी उत्पादन गर्ने पद्धतिलाई चाहिँ के भनिन्छ त? ब्लक उत्पादन पद्धति भनिन्छ भने है। ल यस पद्धतिले अन्न, दलहन र तेलहन बालीमा आत्मनिर्भर बन्ने र फलफुल तथा तरकारीमा उत्पादन वृद्धि गर्ने उद्देश्य राखेको छ भन्छ। यो पनि एकदम इम्पोर्टेन्ट। केमा आत्मनिर्भर?
बन्ने चाहिँ लक्ष्य राखेको रहेछ र केमा उत्पादन वृद्धि गर्ने उद्देश्य राखेको छ भन्ने कुरा सोध्न सक्छ। यो कुरा ध्यान दिनु होला है। मेसेज आइरहेछ है तपाईँको। ल अर्को नोट, यो पद्धति सन् 1982 विषम 2039 है। 1982मा स्थानीय समस्या पत्ता लगाउने उद्देश्यले पाइलट प्रोजेक्टका रूपमा पर्सा र चितवन जिल्लामा 510 हेक्टरमा सञ्चालन भएको भन्छ। अब यहाँबाट 3-4वटा क्वेसन छन्, हेर्नुहोस्। नेपालमा ब्लक उत्पादन पद्धति कहिले लागू भयो भनेर सोध्यो भने 1982 सनमा सोध्यो भने, विषममा 2039। कुन प्रोजेक्ट मार्फत भनेर सोध्यो भने पाइलट प्रोजेक्ट मार्फत। सर्वप्रथम कुन जिल्लामा भनेर सोध्यो भने पर्सा र चितवन जिल्लामा हैन। अब कहिलेकाहीँ के सोध्न सक्छ भने ब्लक उत्पादन पद्धति नेपालको के अरे सर्वप्रथम नेपालको पर्सा र चितवन जिल्लामा कति हेक्टरमा सञ्चालन भएको थियो भनेर सोध्यो भने 510 हेक्टर है। यो कुरा ध्यानमा दिनु होला। ल त्यसपछि अब 40-41मा तराईका 5 जिल्लामा 17,000 हेक्टर जमिनमा सञ्चालन गरियो है। 40-41मा चाहिँ 17,000 हेक्टरमा तराईका 5वटा जिल्लामा। त्यसपछि 41-42 भनेको अन्तमा है, ब्लक उत्पादन पद्धति चाहिँ अन्तमा अथवा 41-42मा 20 तथा तराईका 20 जिल्ला र पहाडका 8 जिल्लामा 1,10,000 हेक्टरमा सञ्चालन भएको भनेको जम्मा 20 र 8 जोड्दा कति भयो? अन्तमा चाहिँ 28 जिल्लामा सञ्चालन भएको नेपालभरि है। 28 जिल्लामा चाहिँ 1,10,000 हेक्टरमा चाहिँ ब्लक उत्पादन पद्धति सञ्चालन भएको थियो भन्ने कुरा आयो। ल अगाडि बढौँ। अर्को किसान किसान कृषि प्रसार पद्धति भनेको चाहिँ किसान टु किसान के है, एउटा किसानले सिकायो भने त्यसले अर्को किसानलाई चाहिँ कुनै प्रविधि र अथवा ज्ञान सिप हैन आदिको बारेमा चाहिँ प्रसार प्रसार गर्दछ। त्यो भनेको चाहिँ किसान किसान कृषि प्रसार पद्धति हो। नेपालमा सन् 1999 देखि स्विस सरकारको सहयोगमा चाहिँ सञ्चालन भएको थियो भनेर चाहिँ यो कुरा बुझ्नु होला। त्यो एक दुई लाइन आफूले थप्न मिल्यो है। अब यी भनेका विगतमा सञ्चालित कृषि प्रसार पद्धति थिए। अब आउँछौँ हामी हाल सञ्चालित कृषि प्रसार पद्धतिहरू। नेपालमा चाहिँ हाल सञ्चालित कृषि प्रसार पद्धतिहरू केही छ विगतमा, विगतवालाका विगतमा सञ्चालित कृषि प्रसार पद्धतिको केही छ? ल 6वटा पढ्यौँ हामीले। ल अगाडि बढौँ रे है, नबुझ्या सोध्नुहोस् है साथीहरू। ल अब हाल सञ्चालित कृषि प्रसार पद्धतिहरू यो एकदमै ध्यानमा राख्नु होला, विगतमा कुन हालमा कुन भनेर। अब समूह पद्धति नेपालको एकदम चल्दो बल्दो लोकप्रिय प्रभावकारी हैन राम्रो पद्धति, एकदम बढी प्रचलित समूह पद्धति है, ग्रुप एप्रोच। समूह भन्ने कुरा हामीले पहिल्यै पढिसकेका छौँ। ल मोरङ, चितवन र तनहुँ गरी 3 जिल्लामा विषम 2045 सालदेखि यस पद्धतिको सुरुवात भएको थियो भन्छ है। सर्वप्रथम नेपालको 3वटा जिल्लामा विषम 2045मा समूह पद्धतिको सुरुवात भयो। हाल 77वटै जिल्लामा समूह पद्धति कृषि प्रसारको माध्यम भएको छ हैन। एउटा समूह मार्फत चाहिँ कृषिका विभिन्न प्रविधिहरूको प्रसार प्रसार गर्ने पद्धति समूह पद्धति हो है। यो आफैले लेख्न सकिन्छ यो डिफिनेसनहरू। किसान किसान कृषि प्रसार पद्धति भने के हो भन्ने कुरा त्यहीँबाटै थाहा भइहाल्छ, त्यसरी लेख्ने। अब विषम 2048 देखि प्रभावकारी रूपमा आएको भनेको 8औं योजनादेखि। तपाईँलाई यो पुरानो कतिखेर कहिले हो पुरानो क्वेसनमा अब्जेक्टिभमा सोधे, समूह पद्धति चाहिँ कानुनी रूपमा चाहिँ कहिलेदेखि अथवा आधिकारिक रूपमा चाहिँ कहिलेदेखि चाहिँ प्रभावकारी रूपमा लागू भयो भनेर सोधे। अनि त्यतिखेर 2048, 49, 50 के अप्सन दिएको छ है। 2048 देखि चाहिँ प्रभावकारी रूपमा आएको र त्यो कतिौँ योजना रहेछ त 8औं योजनादेखि है। अर्को कृषक समूह गठन व्यवस्थापन गठन तथा व्यवस्थापन निर्देशिका 2075 अनुसार एक समूहमा न्यूनतम 15 जना सदस्य हुनुपर्दछ भन्छ है। कहिलेकाहीँ सोध्न सक्छ, एक समूहमा न्यूनतम कतिजना सदस्य रहने व्यवस्था गरिएको छ भन्छ। समूह पद्धति अनुसार एक समूहमा न्यूनतम कतिजना सदस्य व्यवस्था गरिएको छ भनेर सोध्यो भने न्यूनतम 15, तर उपयुक्त हैन भनेर सोध्यो भने अथवा प्रभावकारी भनेर सोध्यो भने 15 देखि 25 जना है। न्यूनतम चाहिँ एकदम 15 भन्दा कम हुनु भएन, 15 जना हुनुपर्छ। 15 देखि अधिकतम 25 जनासम्म हुँदा चाहिँ एकदम राम्रो मानिन्छ भने हो। र यो नेपालमा सबैभन्दा बढी प्रचलित, राम्रो, उपयुक्त र प्रभावकारी कृषि प्रसार पद्धति हो भन्छ। यो धेरै पटक सोधेको छ। ल 8मा कृषक पाठशाला हैन, फार्मर फिल्ड स्कुल भन्छ। यसको कृषक पाठशालाका विधिहरू, सञ्चालनका विधिहरू हामी पछि पढ्छौँ है। अब कृषक पाठशाला भनेर चाहिँ हेर्नुहोस्, कृषक पाठशाला सबैभन्दा पहिले इन्डोनेसिया है, इन्डोनेसियाबाट सन् 1989मा धान बालीमा एकीकृत शत्रुजीव व्यवस्थापनको टुल्सको रूपमा प्रयोगमा ल्याइएको थियो भन्छ। के रहेछ त सर्वप्रथम पहिला चाहिँ कृषक पाठशालाको सुरुवात कहाँ भयो भनेर सोध्यो भने इन्डोनेसियामा। कहिले भनेर सोध्यो भने 1989मा। र सर्वप्रथम कृषक पाठशाला कुन बालीमा भनेर सोध्यो भने धान बालीमा चाहिँ आइपिएमको टुल्सको रूपमा चाहिँ प्रयोगमा ल्याइएको थियो है, एकीकृत शत्रुजीव व्यवस्थापन गर्नको लागि चाहिँ। र नेपालमा सन् 1997 देखि चितवन जिल्लामा धान बालीको बिपिएच ब्राउन प्लान्ट होपर है, ब्राउन प्लान्ट होपर भनेको त्यो खैरो फट्के किरा नियन्त्रण गर्नको लागि सञ्चालन गरिएको थियो भन्छ। भनेपछि सर्वप्रथम पहिला इन्डोनेसियामा 1989मा धान बालीमा चाहिँ आइपिएमको टुल्सको रूपमा, तर नेपालमा चितवनमा चाहिँ 1997मा चितवनमा धान बालीमा बिपिएच नियन्त्रण गर्नलाई, त्यो बिपिएच किरा है, ब्राउन प्लान्ट होपर भन्ने किरा चाहिँ नियन्त्रण गर्नलाई सञ्चालन गरिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। सर्वप्रथम पहिले नेपाल कुन जिल्लामा कुन बालीमा भनेर सोध्यो भने है, कुन किरा नियन्त्रण गर्न भनेर सोध्न सक्छ। सर्वप्रथम पहिला चाहिँ कुन देश भनेर सोध्न सक्छ, कृषक पाठशाला पत्ता लगाउने सर्वप्रथम कुन देश हो भनेर सोध्न सक्छ। जसरी सोधे पनि मिलाउनु होला। अब कृषक पाठशालामा 25 देखि 30 जना, यो सोधे कतिजना भनेर सोधेको छ है, 25 देखि 30 जना कृषकहरूको समूह बनाई खेतबारीमा व्यावहारिक, प्रयोगात्मक र खोजपूर्ण तरिकाहरू अपनाई बाली प्रणाली अवधिमा नियमित रूपले बाली र वातावरण प्रणालीको अवलोकन, विश्लेषण साथै समूह छलफलका आधारमा कृषकलाई आफ्नो समस्या आफैले समाधान गर्न सक्ने गरी दक्ष बनाउनु चाहिँ के हो त कृषक पाठशाला हो भन्छ हैन। कृषककै खेतबारीमा गई कृषकको खेतबारीलाई एउटा प्रयोगशालाको रूपमा प्रयोग गरी हैन, 25 देखि 30 जना कृषकहरूको समूह बनाई बाली अवधिभर विभिन्न अवलोकन हैन, लेक्चर, अनुसन्धान आदि क्रियाकलापहरू गरी कृषकलाई आफ्नो समस्या आफैले समाधान गर्न सक्ने गरी दक्ष बनाउनु चाहिँ के हो त कृषक पाठशाला हो अथवा त्यसको मुख्य उद्देश्य हो भनेर लेख्न सक्नुहुन्छ है। लर्निङ बाई डुइङमा छ कृषक पाठशाला है, एकदम एकदम त्यो देखिन्छ र पहिला गर्छन्, सिक्छन् हैन। ल ठिक छ, त्यो त अब आफूले अब त्यो लर्निङ बाई कुनमा आधारित छ भन्ने कुरा त्यो यसो पढेर पनि पत्ता लगाउनु गर्नुपर्ने हुन्छ है। अब सबै जुनमा पनि सोध्न सक्छ। यसमा चाहिँ अब कृषक 25 देखि 30 जना कृषकहरू त्यो बाली लगाएदेखि बाली अन्तिमसम्म चाहिँ उनीहरू एउटा खेतलाई चाहिँ एउटा प्रयोगशालाको रूपमा चाहिँ हेर्छन् के, बुझ्नुभयो कि नै? त्यही भएर गरेर सिक्ने सिद्धान्तमा आधारित छ। ल नौमा करार तथा साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने पद्धति, कन्ट्र्याक्ट एन्ड पार्टनरसिप एप्रोच भन्छ। यो करार तथा साझेदारीमा भनेपछि के हो त? केही अवधिको लागि चाहिँ सम्झौता गर्ने हैन, करार सम्झौता गरे जस्तो।
अब यहाँ के भयो, सरकारी निकाय र गैर सरकारी संस्थाबीच कार्यक्रम सञ्चालनको लागि गरिएको सम्झौतालाई करार सम्झौता भनिन्छ। अब बुझ्नुभयो किन, एउटा सरकारी निकाय छ, एउटा चाहिँ गैर सरकारी निकाय छ, तिनीहरू चाहिँ ल 10 वर्षको लागि चाहिँ हामीसँगै मिलेर काम गरौँ भनेर एउटा सम्झौता गर्यो भने त्यो चाहिँ करार तथा साझेदारीमा कार्यक्रम सञ्चालन गर्ने पद्धति हो है। त्यो सम्झौता गरेर काम गर्नु पर्यो। र नेपालमा विषम 2061 सालदेखि यस पद्धतिको सुरुवात भएको हो। कहिलेदेखि भनेर सोध्यो भने विषम 2061 देखि। ल केही गाह्रो छैन है, यो सामान्य छन्। अब 10मा पकेट प्याकेज पद्धति भन्छ। दीर्घकालीन कृषि योजनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि 2054 12 महिना 6 गतेमा यो पिपिपी हैन पकेट प्याकेज प्रोग्राम चाहिँ आएको हो भन्छ। ल यसमा धेरै नजानु होला, यो खासै त्यति उ छैन है। कहिले लागू भयो भनेर चाहिँ अब्जेक्टिभमा सोध्न सक्छ भन्ने हो। पिपिपी चाहिँ कहिले लागू भयो भनेर सोध्यो भने चाहिँ 2054 12 महिना 6 गते। एपिपी चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न सकियोस् भन्ने उद्देश्यले चाहिँ आएको थियो। अब 11मा प्रोजेक्टाइजेसन एप्रोच हैन, यो एकदम इम्पोर्टेन्ट छ। प्रोजेक्टाइजेसन एप्रोच भनेको अहिले जति पनि यो कृषिमा प्रोजेक्टहरू छन् आएका छन् नि हैन, यो पिएमएएमपी, रिड, एएसडिपी, फेन्सेप, अब के के नयाँ प्रोजेक्टहरू आउँछन् नि, सबै यो एप्रोचमा टेकेर आउँछन् है। बुझ्नुभयो कि नै? सबै जति पनि प्रोजेक्टहरू आउँछन् यो प्रोजेक्टाइजेसन एप्रोचमा चाहिँ अनुसार टेकेर आउँछन्, तिनीहरू चाहिँ यो प्रोजेक्टाइजेसन एप्रोचमा पर्ने भयो है। ल यस पद्धति अनुसार प्रत्येक बाली वस्तुमा आधारित उत्पादन कार्यक्रमको परियोजना भनेको प्रोजेक्ट डिजाइन तयार गरी लागू गरिन्छ। कुनै पनि प्रोजेक्ट आउनुभन्दा अगाडि त्यसको प्रोजेक्ट डिजाइन लागू गरिन्छ नि हैन, प्रोजेक्ट डिजाइन लागू गरिन्छ, बजेटहरू तोकिन्छ, निर्धारण गरियो, त्यसपछि त्यसमा चाहिने जनशक्ति हैन, अवधि, त्यसको उद्देश्य, लक्ष्य हैन, सबै पहिल्यै चाहिँ डिजाइन गरेर चाहिँ लास्टमा एप्रुभ भइसकेपछि त्यो प्रोजेक्ट आउने हो नि त हैन है। ल उक्त परियोजनामा समय अवधि, उद्देश्य, बजेट तथा अपेक्षित प्रतिफल समेत समावेश गरिएको हुन्छ भन्छ। जस्तै पिएमएमपीमा अब जोन कति पुर्याउने, सुपर जोन कति पुर्याउने, कति क्षेत्रफल ढाक्ने भन्ने कुरा होला नि हैन है। अनि त्यो बजेट छ पिएमएमपीको फुल बजेट हैन, 1 30 74 20 भनेर पढ्नुभयो होला नि, 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख भनेको पिएमएमपीको फुल बजेट छ नि हैन है। ल कार्यक्रम लागू गर्नुभन्दा पहिले नै कार्यक्रम तर्जुमाको समयमा के के कुराको आवश्यकता पर्दछ, कुन उत्पादन सामग्री प्रयोग गर्ने र समस्या समाधानका उपायहरू समेत समावेश गरी परियोजना क्षेत्रमा प्याकेजको रूपमा कार्यक्रम लागू गरिन्छ भन्यो। सबै कुरा पहिले नै तयार गरेर चाहिँ पछि चाहिँ त्यो लागू गरिन्छ एप्रुभ भइसकेपछि। यो पद्धति नेपालका सबै जिल्लामा लागू भएको छ है। यो पद्धति अब विभिन्न प्रोजेक्ट मार्फत चाहिँ नेपालका धेरैवटा जिल्लामा लागू भएको छ भन्ने कुरा छ। ल हाम्रो कृषि प्रसारका पद्धतिहरू सकिए भन्दा पनि हुन्छ है। ल छ अब सोध्नुपर्ने एकजना साथी अब क्लास सकिन सकिन लागेपछि जोडिए है। कति मजा निद्रा लागेछ साथीलाई। ल साथीहरू मेसेज गर्छु त, मेसेज छोडौँ है, मेसेज छोडौँ। परम्परागत भनेपछि सिधै ऊ भइहाल्यो है। अप्सन हेरेर हान्ने। अब पुराना ती विगतमा सञ्चालित चाहिँ अब त्यो अलिकति अब त्यो सबभन्दा पुरानो माथि त्यो डेट हेरेर पढ्नु होला है। जस्तै अब त्यो जुन पुरानो छ त्यसलाई चाहिँ मान्ने, अनि आधुनिक भनेको जुन नयाँ छ त्यसलाई मान्ने। अब त्यो डेटहरू नेपालमा कहिले सञ्चालन भयो नि, त्यसरी चाहिँ उ गर्नु पर्यो है। अहिले चाहिँ प्रोजेक्टाइजेसन एप्रोच चाहिँ एकदम नयाँ छ नेपालमा चाहिँ, बुझ्नुभयो कि नै? अनि मैले त्यहाँ अनि विगतमा सञ्चालित कृषि प्रसार पद्धति र अनि हाल सञ्चालित भनेर लेखेका छ नि त होइन, छुट्याएर।
त्यसरी आधुनिक र परम्परागत भनेर चाहिँ सबैभन्दा पुरानो भन्यो भने चाहिँ त्यो सुरुकै होइन, परम्परागतै छ नाम। त्यसपछि आधुनिक भन्यो भने अहिले प्रोजेक्टाइजेसन छ, बुझ्नुभयो कि नै? अब तपाईँलाई चाहिँ विगतमा सञ्चालित कृषि प्रसार पद्धतिहरूको बारेमा लेख्नुहोस्, रिटर्नमा सोध्न सक्छ क्या। त्यो नसोधेर सिधै कृषि प्रसार पद्धतिको बारेमा लेख्नुहोस् भनेर 5 मार्क्स सोध्यो भने तपाईँ त यो सबै लेख्न सक्नुहुन्न नि होइन। आफूले राम्रोसँग लेख्न सक्ने चाहिँ यहाँ केही पद्धतिहरूको बारेमा वर्णन गरिएको छ भन्ने 5 मार्क्सको लागि कति समयमा तपाईँ लेख्न सक्नुहुन्छ त्यति चाहिँ 3-4 वटाको लेख्ने, बुझ्नुभयो कि नै? 10 मार्क्समा सोधेको भने चाहिँ सबै लेख्न सकियो। त्यस सबै लेख्दाखेरि पनि अब आफूले कसरी लेख्ने भन्ने हो क्या, छोट्याएर लेख्न सकियो नि त एउटा पद्धतिको बारेमा। ल, उत्प्रेरणा, मोटिभेसन। लगभग हाम्रो एउटा दुई क्लासमा एक्सटेन्सन भ्याइन्छ है। उत्प्रेरणा अथवा मोटिभेसन। उत्प्रेरणा मानिसको त्यो भित्री तत्त्व छ जसले उसलाई कार्य गर्न प्रेरित गर्छ भने। उत्प्रेरणा हरेक मानिसमा हुन्छ अरे है, आफूसँगै हुन्छ अरे क्या, भित्र हुन्छ अरे, तर त्यो जगाउनलाई चाहिँ के ट्रिगरको जरुरत हुन्छ भन्ने कुराको। जस्तै कोही मान्छेले समस्या पर्यो भनेपछि चाहिँ ल अब आर्थिक समस्या पर्यो अरे होइन, भनेपछि उसको के हुन्छ त मुख्य उद्देश्य हो त्यो आर्थिक समस्या समाधान गर्ने। र नेपालमा के सरकारी जागिर भन्ने छ है म्याक्सिममको, अब जसरी पनि लोकसेवा पास नाम निकाल्नुपर्छ भन्ने उसको भित्रबाटै आयो भने चाहिँ त्यो उत्प्रेरणा हो के है, त्यो बुझ्नु। ल, कुनै व्यक्ति वा समूहलाई कुनै कार्यप्रति आकर्षित गराउनु नै उत्प्रेरणा हो भन्छ। कुनै कार्य गर्नलाई चाहिँ एकदम प्रेरित गराउनु चाहिँ त्यसलाई चाहिँ के भन्दो रहेछ त उत्प्रेरणा भनिन्छ भन्छ। उत्प्रेरणा चाहिँ किन आवश्यक पर्छ? यो एकदम सामान्य टपिक छ, त्यस्तो इम्पोर्टेन्ट खासै छैन है। कार्यक्षमता तथा कार्यक्षमता अभिवृद्धि गर्न है, उत्प्रेरणा यहाँ डबल डबल भएर रहेछ। कार्यक्षमता अभिवृद्धि, कार्य तथा कार्यक्षमता अभिवृद्धि गर्न भन्दा पनि हुन्छ। ल, कार्य तथा कार्यक्षमता अभिवृद्धि गर्न चाहिँ उत्प्रेरणाको आवश्यकता पर्दछ, जसले गर्दा के हुन्छ अब कृषिमा राम्रो कार्य गर्यो भने के हुन्छ त उत्पादकत्व वृद्धि हुन्छ। उत्पादकत्व वृद्धि भइसकेपछि आम्दानी वृद्धि हुन्छ, आम्दानी वृद्धि भइसकेपछि के हुन्छ जीवन स्तरमा सुधार गर्न सकिन्छ। त्यही भएर उत्प्रेरणा चाहिँ किन चाहिँदो रहेछ भन्ने कुरा चाहिँ यी कुराहरूको लागि उत्प्रेरणा चाहिँदो रहेछ है। ल, कृषि विकासमा कसको उत्प्रेरणा वृद्धि गर्ने भनेर सोध्न सक्छ कहिलेकाहीँ। कृषि प्राविधिकको र कृषकको हैन, यो दुईटाको उत्प्रेरणा वृद्धि गर्यो भने कृषिमाथि कृषिले चाहिँ फड्को मार्न सक्छ। कृषकको पनि उत्प्रेरणा वृद्धि हुनु पर्यो र कृषि प्राविधिकको पनि। के भएमा उत्प्रेरणा वृद्धि हुन्छ भन्यो, डर त्रास भएमा हैन। ल, जस्तै भोलि परीक्षा आएर ओहो म त फेल हुन्छु भन्ने त्यो डरले पनि के हुन्छ उत्प्रेरणा वृद्धि हुन्छ। त्रास, फेल भयो भने चाहिँ घरका परिवारले मलाई गाली गर्छन्, बाउले मार्छ भन्ने त्यसले पनि त्यो पढाइप्रति चाहिँ के गर्छ त त्यो पढ्नप्रति चाहिँ प्रेरित गर्छ है। त्यही भएर चाहिँ डर र त्रासले पनि उत्प्रेरणामा वृद्धि हुन्छ। जरुरत र आवश्यकता महसुस भएमा, केही कुराको जरुरत छ, आफूलाई आवश्यकता महसुस भयो भनेपछि त्यो जसरी पनि गरेरै छोड्छन् नि होइन, त्यसले चाहिँ उत्प्रेरणा वृद्धि गर्छ। दण्ड र पुरस्कार, फेल भएपछि दण्ड दिने व्यवस्था र राम्रो फर्स्ट सेकेन्ड आयो भने चाहिँ पुरस्कार दिने व्यवस्थाले पनि के गर्छ त उत्प्रेरणामा वृद्धि हुन्छ भन्ने कुरा छ है। कसरी उत्प्रेरणा गर्ने भन्छ, माथिका ती सबै त्यस्तै त्यस्तै कुराहरू छन् है, यो सबै सेम हो। कृषकको लुकेको क्षमता पहिचान गरेर हैन, कृषकमा लुकेको क्षमता पहिचान गरेर अनि त्यसलाई झन् प्रेरित गर्ने, जरुरत जगाउने, सपना देखाउने के, तैँले यो यस्तो गरिस् भने तैँले यति कमाउँछस् यहाँ भनेर सपना देखाउने र सपना साकार पार्नको लागि के गर्न सकिन्छ भनेर कार्यक्षेत्र छान्न लगाउने भन्ने कुरा छन्। यो सेम सेम कुराहरू छन्। अब यही सबै त्यो हो, उत्प्रेरणाको त्यो हुने प्रक्रिया भन्ने कुरा पनि एउटै कुरा हो, त्यो माथि भनिसकेका छौँ। उत्प्रेरणामा समावेश भएका तीन तत्त्वहरू के के हुन् भनेर सोध्यो भने कहिलेकाहीँ आवश्यकता, लक्ष्य र तत्परता।
अगाडि इकोनोमिक्स हुन्छ होला है। र जुन सब्जेक्ट पनि हुनसक्छ साथीहरू है। त्यो अब हाम्रो अहिले चाहिँ हर्टिकल्चर, सोइल र एक्सटेन्सन भ्याउन लाग्यो होइन। यो डट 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 भन्ने यो साथीहरू आफ्नो रोल नम्बर छैन भने रोल नम्बरमा आउने गरौँ न है। रोल नम्बर प्रोभाइड गरे नि होइन। सेवा इकोनोमिक्स भइसकेपछि सेवा हुन्छ है। चिन्ता नगर्नु, सेवा पनि एकदम A1 note provide हुन्छ तपाईँहरू। मैले नै पढाउने हो, मैले नै पढाउने है। मैले चाहिँ एक्सटेन्सन, इकोनोमिक्स र सेवा, अनि हाम्रो किस्मत भाइले सोइल र एग्रोनोमी, अनि हाम्रो लक्ष्मण सरले चाहिँ हर्टिकल्चर र प्लान्ट प्रोटेक्सन छ है। ल, अनि हाम्रो जिकेआइक्यूको त हाम्रो सरहरूले पढाइहाल्नुहुन्छ, जिकेआइक्यूका सरहरूले। त्यसपछि बेलुका बेलुकाको यो क्वाड क्लासमा अब अहिले चाहिँ क्वाड भइरहेछ होइन। अब तपाईँहरूको अहिले फर्स्ट पेपर सेकेन्ड पेपर छ नि त, त्यही भएर अहिले हामीले क्वाडलाई चाहिँ प्रायोरिटी दिइरहेछौँ। पछि फेरि रिटर्नलाई है, फर्स्ट पेपरको इक्जाम भइसकेपछि सेकेन्ड पेपरमा चाहिँ रिटर्नको लागि हामी फेरि पढाउँछौँ है। बुझ्नुभयो? टिका कुमारी साईजी। ल, उत्प्रेरणामा समावेश भएका तिनवटा तत्त्वहरू। आवश्यकता हुनु पर्यो कुनै पनि कुरा उत्प्रेरणा गर्नलाई, के उत्प्रेरणा वृद्धि गर्नलाई लक्ष्य हुनु पर्यो र त्यो गर्न सक्ने तत्परता, खोज्ने तत्परता हुनु पर्यो है। अब यहाँ तपाईँलाई कहिलेकाहीँ उत्प्रेरणाको किसिम भनेर सोध्न सक्छ, बुझ्नुभयो कि नै? उत्प्रेरणाको किसिम एउटा चाहिँ दुई प्रकारका उत्प्रेरणा हुन्छन् रे के, एउटा स्वयं उत्प्रेरित हुन्छ रे, एउटा अरूबाट उत्प्रेरित हुन्छ रे। अब कोहीलाई चाहिँ भित्रैबाट आफै पढ्नुपर्छ भन्ने, आफै केही कुराहरूलाई आफै गर्नुपर्छ भनेर आफै आफ्नै भित्रबाट आयो भने चाहिँ स्वयं उत्प्रेरित। अब कोही अरूको कुरा सुनेर अरूबाट प्रभावित भएर चाहिँ मोटिभेट भयो भने त्यसलाई चाहिँ अरूबाट उत्प्रेरित भन्छ। अब कसरी गर्ने, कुन हिसाबबाट गर्न सकिन्छ भनेर सोध्यो भने एउटा सकारात्मक हिसाबले गर्न सकिन्छ, एउटा नकारात्मक हिसाबले गर्न सकिन्छ होइन। सकारात्मक हिसाबले भन्नाले अघि पुरस्कार होइन, विभिन्न कुराहरू भयो। नकारात्मक हिसाबले दण्ड, सजाय, त्यस्तो हिसाबले पनि भयो है। ल, यहाँबाट चाहिँ उत्प्रेरणाबाट चाहिँ तपाईँलाई सोध्न सक्ने चाहिँ यो तिनवटा तत्त्वहरू कुन कुन हुन्, माथिका सबै भनेर आउन सक्छ र कति प्रकारले, कति किसिमले अथवा कुन हिसाबले चाहिँ भनेर सोध्यो भने स्वयं र अरूबाट, सकारात्मक हिसाबले, नकारात्मक हिसाबले भन्ने कुरा आउँछन् है। ल, म यो पठाउँछु तपाईँहरूलाई भोलि, यसको एन्सर चाहिँ तपाईँहरूले पत्ता लगाएर आउनु होला, बुझ्नुभयो कि नै? एउटा टपिक थियो यो अब्जेक्टिभको म पिडिएफ फर्मेटमा पठाउँछु होइन है। ल, आज क्लास चाहिँ यतिमै टुङ्ग्याउँदा नै होला कि अगाडि एक दुई टपिक पढ्ने अझै? के छ विचार साथीहरूको? यो विषयगत नमुना पनि म पठाउँछु है आज, यसो हेर्नु होला है कसरी लेख्ने भन्ने कुरा छ। तपाईँहरूले निष्कर्षसहित 5 मार्क्समा सोधे, 10 मार्क्समा सोधे भने कसरी लेख्ने यो भन्ने कुरा छ। ल, त्यही कुराहरू सबै नोटमा भएको कुराहरू छ यहाँ। यहाँबाट चाहिँ मैले यो ल यो म पठाउँछु, हेर्नु होला है। सबै कुरा मैले नोटमा पठाइसकेको छ। त्यसलाई चाहिँ अब तपाईँको मार्क्स अनुसार कसरी लेख्ने भन्ने कुरा, निष्कर्ष कसरी लेख्ने भन्ने कुरा मात्र छ यहाँ, बुझ्नुभयो कि नै? हो, कृषक पाठशाला भनेको मैले खास यो पढाउन खोजेँ। कृषक पाठशाला भनेको के हो है, यसको सञ्चालन प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेको छ। यहाँ हेर्नु होला, बुझेन भने मलाई सोध्नु होला है। मैले एकदम सजिलो एकदम सर्टकट पारामा लेखेको छ, पढौँ भन्नुभएको छ है। ल, यो कृषक पाठशाला नै म पढाउँला नि त है अहिले एउटा। ल, अब यहाँ कृषक पाठशाला भनेको के, यसको सञ्चालन प्रक्रियाबारे चर्चा गर्नुहोस् भनेर सोध्यो तपाईँलाई। अब यहाँ कसरी लेख्न सकिन्छ त? यो एउटा शैक्षिक पद्धति हो हैन, जसमा कृषककै खेतबारीमा गई व्यवहारिक, प्रयोगात्मक र खोजपूर्ण तरिकाहरू अपनाई बाली अवधिभर खेतलाई प्रयोगशालाको रूपमा प्रयोग गरी समस्या पहिचान र समाधान गर्न कृषकलाई दक्ष बनाइन्छ भने त्यसलाई चाहिँ के भनियो त? कृषक पाठशाला भनियो भन्ने कुरा छ है। यति सजिलो पारामा लेखेको छ। र नेपालमा यसको सुरुवात 2054 सालदेखि भएको हो। 54 हो कि 56 हो? 1997। साथीहरू के छ? 54 नै हो हैन? ल ठिक छ। नेपालमा यसको सुरुवात 2054 सालदेखि भएको भनेर लेख्न सकियो। र अझै तपाईँले अझ लेख्न सक्नुहुन्छ, स्पिड राम्रो छ भने नेपालमा सर्वप्रथम बिपिएच किरा नियन्त्रण गर्नको लागि चितवनमा धान, चितवनको धान के अरे धान बालीको बिपिएच किरा नियन्त्रण गर्नको लागि चितवनमा 2054 सालबाट चाहिँ यसको सुरुवात भएको भनेर लेख्न सकियो। त्यसपछि चाहिँ कृषक पाठशाला सञ्चालन विधिलाई तीन भागमा विभाजन गरिएको छ भन्छ अथवा प्रक्रियालाई है। एकमा प्रारम्भिक अथवा सुरुको अवस्था भन्छ। यसमा चाहिँ सुरुको अवस्थामा के गरिन्छ त? सर्वप्रथम पाठशाला सञ्चालनको लागि उपयुक्त ठाउँको छनौट गरिन्छ हैन, कुन ठाउँमा गर्ने त्यो ठाउँको छनौट गर्यो। त्यसपछि 25 देखि 30 जना चाहिँ कृषकहरू छनौट गरियो है। उनीहरूलाई चाहिँ अनि त्यो कृषक पाठशालाको बारेमा चाहिँ पुरै त्यसको बारेमा जानकारी गराइन्छ, यस्तो यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। त्यसपछि त्यहाँ भएका समस्या पहिचान गरी प्राथमिकीकरण गर्ने। जुन ठाउँमा छनौट गऱ्यौँ नि अब त्यहाँका समस्याहरू पहिचान गर्नु पर्यो र तिनीहरूलाई प्राथमिकीकरण भने पहिलो नम्बरमा यो समस्या, दोस्रो नम्बरमा यो, तेस्रो नम्बरमा यो भनेर समस्यालाई प्राथमिकीकरण गर्ने। त्यसपछि कार्यक्रम सञ्चालनको योजना तर्जुमा गर्ने, कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा चाहिँ योजना बनाउने भन्यो है। अब सुरुको अवस्था, त्यसपछि योजना बनाइसकेपछि कार्यान्वयनमा ल्याउनु पर्यो नि हैन, लागू गर्नु पर्यो। त्यसपछि दुईमा कार्यान्वयन अवस्थामा आउँछ। कार्यान्वयन अवस्थामा परीक्षण गर्छन्, अध्ययन गर्छ, प्रदर्शनी गरिन्छ है। त्यसपछि कृषि वातावरणीय प्रणालीको विश्लेषण गरिन्छ, सहभागितात्मक अनुगमन मूल्याङ्कन जसलाई ब्यालेट बक्स टेस्ट भन्छ। ब्यालेट बक्स टेस्ट केसँग सम्बन्धित छ भनेर सोधे, कृषक पाठशालासँग सम्बन्धित छ। त्यसपछि विभिन्न किसानहरूको परीक्षा, आइपिएम बीजमा आइपिएम लागू गरिन्छ, कृषक दिवसहरू मनाउन सकियो है। यी कुराहरू चाहिँ कार्यान्वयन अवस्थामा आयो। लास्टको कार्यान्वयन पछिको अवस्थामा चाहिँ के गरिन्छ त? यसमा कार्यक्रमको प्रभावकारिता थाहा पाउनुका साथै प्रविधि विस्तार गरिन्छ भन्छ। अब त्यसमा मूल्याङ्कन गर्ने भयो होइन, मूल्याङ्कन गरेर कार्यक्रम के कतिको सफल भयो, कतिको प्रभावकारिता भयो, अझै के सुधार गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ यो कार्यान्वयन पछिको अवस्थामा गरिन्छ र राम्रो भएपछि चाहिँ त्यसको विस्तार गरिन्छ। निष्कर्षमा चाहिँ के लेख्न सकियो? तसर्थ कृषकलाई आफ्नो समस्या आफै समाधान गर्न दक्ष बनाउनु यसको मुख्य ध्येय हो। बुझ्नुभयो कि नै? ल, यति कुरा चाहिँ यसरी लेख्नु होला। अरू त्यो यो कुराहरू चाहिँ सबै कुरा नोटमा छ होइन, त्यसलाई हल्का छोटो पारामा अब आफ्नो भाषामा लेख्या हुनसक्छ यहाँ। ल है, म यो औपचारिक शिक्षा र अनौपचारिक शिक्षा बिचको चाहिँ भिन्नता यहाँ छ, यो पढ्नु होला, म आज पठाउँछु। बुझ्नुभयो कि नै साथीहरू? यो नोटकै कुराहरू हो, अब पछि रिटर्नको क्लास हुँदाखेरि अलगमा पनि पढाउँछौँ है। तपाईँहरूले अहिले यो पढ्नुभयो भने तपाईँहरूलाई नै सहज होला। ल ठिक छ होइन, आजलाई यति गरौँ।
एकै दिन धेरै पनि पढ्न हुन्न के है। आजलाई यति गरौँ है।